ताइ न तुइ हात्मा लाग्यो दुई पडकास्टमा स्वागत छ।
धन्यवाद।
दर्शकहरूलाई जानकारी गराइहालौँ, आज हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ दुई एकदमै राजनीतिक व्यक्तित्व। यता हुनुहुन्छ विद्यार्थी नेता डिप्रेसन प्रसाद, अनि यता हामीसँग हुनुहुन्छ मन्त्रीज्यू, उहाँको नाम चाहिँ विकास बाधक मन्त्रीज्यू।
ए भाइ, विकास बाधक होइन कि विकास पाठक भन। अनि अर्को कुरा, मन्त्री होइन युवा मन्त्री भन।
युवा मन्त्री, यहाँको उमेर कति?
जस्ट 80।
ए, 80को उमेरमा तपाईँहरूलाई हामीले युवा नेता भनिदिनु पर्यो।
यस।
80को उमेरमा त मन्त्रीज्यू हाम्रो गाउँतिर बुढापाका मान्छेहरू डाँडामा गएर दिन गनेर बस्छन्, कहिले माथि हो भनेर।
ए भाइ, म त भर्खर 80, अझ 84को चुनाव त उठ्नै बाँकी छ नि।
ए नेताज्यू, 84मा होइन, सक्नुहुन्छ भने 5 मिनट लट्ठी नटेकी अहिले उठेर देखाउनुहोस् त।
ए पत्रकार भाइ, उठ्नै पर्ने हो।
अब उठ्नुहोस् न उहाँले भनिसकेपछि। ए नेताजी, भयो, तपाईँ नउठ्नुहोस् यार, उठ्दा उठ्दै तपाईँ त माथि उड्नु होला भने डर लाग्यो मलाई त। अब तपाईँलाई युवा नेता भनेपछि उहाँलाई के भन्ने हामीले?
उहाँहरू त बालका भइहाल्नु भयो नि, भर्खर कखवा सिक्दै हुनुहुन्छ, राजनीतिक त यहाँ छ, हेर्नु त डिस्टेन्स कति छ।
एकैछिन तपाईँको कुरा एकछिन सुन्नु ल, उहाँले बाहिर जापान किन एप्लाई गर्नुभयो उहाँलाई सोधौँ है त। तपाईँको कुरा के हो भन्नुहोस् त।
अब के हुनु नि, रेडियोको पालामा चुनाव जितेको नेताले अहिले एआईको पालासम्म कुर्सी ओगटेर बसिरहेछ। अब प्रविधिसँग अगाडि बढ्न नसकेपछि देशको विकास कसरी हुन्छ? कि हामी जस्तो युवा नेतालाई चान्स दिनु पर्यो, नत्र विदेश जाने हो हामी।
उहाँले नै कुरा त सही गर्नुभयो नेताजी। तपाईँलाई एआई भनेर थाहा छ?
ए भाइ, यो आई त्यो आई ऊ आई आइमाई मलाई मतलब भएन के, म चाहिँ 84को चुनावमा आउनु पर्यो। विकास भन्ने कुरो त भइरहेछ नि। ए भाइ, कफी खै?
कफी खोइ? देशमा विकास खोइ?
त्यो त छ।
विकास छ, त्यसो भए कफी पनि छ। तपाईँहरूको विकास र हाम्रो कफी चाहिँ सम्झिने मात्रै, फिल मात्रै गर्ने है त नेताज्यू।